छ कि क्या हो, हेरौँ देखा।
छैन हो छैन, पड्काउने चिज छ क्या।
पड्काउने?
अँ।
कस्तो पड्काउने?
पड्काउने भन्दाखेरि तर्सिन्छ।
होइन, बम लिएर आइस कि के हो?
ए ज्वानो मेथी छ हौ, तेलमा हालेर पड्काउने।
मायामा मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब तिम्रो र मेरो माया सफल पार्न गुरुसँग सल्लाह गरेर इन्द्रजाल बुनेको छु।
होइ होइ लु, यो धन धान्य चल कता यतै भयो। गुरु नमस्कार। ल।
होइन, ए बुङ्गा कता हिँडिस् के रे?
ए होइ ए होइ, देखेनौ त्यहाँ कता हिँडिस् रे?
सहयोग गर्न आइस कि के हो? लिएर हेरौँ के छ सहयोग।
ए ए ए हुँदैन, यो झोला त हेर्नै हुँदैन।
होइन, के ल्याएको छ के रे यहाँ?
के ल्याएको छ? अब धन धान्य चलमा आउँदाखेरि के ल्याउने? के लिएर आउँछन्? यात्रा मान्छेले के लिएर आउँछन्?
शङ्कास्पद चिज पो ल्याएको छ कि क्या हो? हेरौँ देखा।
छैन हो छैन, पड्काउने चिज छ क्या।
पड्काउने?
अँ।
कस्तो पड्काउने?
पड्काउने भन्दाखेरि तर्सिन्छ।
होइन, बम लिएर आइस कि के हो?
ए ज्वानो मेथी छ हौ, तेलमा हालेर पड्काउने। अनि आइएछ त।
आइयो।
ए अनि केमा आइयो, कसरी आइयो?
हेलिकप्टर I.
हेलिकप्टरमा? अनि हेलिकप्टर चाहिँ खोइ त,
ऊ त्यहाँ पर ल्यान्ड गरेको छ।
खोइ देख्दिनँ त।
खेलाउन हेलिकप्टरमा आएको के रे?
क्या उ त्यो एउटा बाबुले खेलाउन खेलाइरहेको थियो हेलिकप्टर, त्यसैमा आएको? ए ल ल ल ल, नमस्कार है नमस्कार। म चाहिँ पैसा पोको बोकेर आएको।
सहयोग गर्नलाई पोको बोकेर आयो। देखौ पोको, हेरौँ कति छ सहयोग।
अनि यो धतुरेलाई दिनु ल्याएको होइन, फेरि धुर्मु सुन्तलीलाई दिनु ल्याएको।
देखा न हेरौँ
भइगयो, नहेरौँ।
हेरौँ।
के खालको मान्छेहरू छ, नहेरौँ भन्छु, हेरौँ हेरौँ। यो मान्छे त अचम्मैको मान्छे छ, हेर्नु न, हेर्दाखेरि ढिँडो जस्तो छ।
अब नमस्ते है सबैलाई। दाइले धेरै बेर समय नलिनु भन्नुभएको छ, धुर्मुस दाइले 2 मिनट।
यहाँहरू सबैजनालाई नमस्कार,
अब हामीले नै हजुरहरूलाई गर्ने अपिल के हो भने, जस्तै म काठमाडौँको मान्छे होइन, अब मेरो गाउँ ठाउँबाट कागेश्वरी मनोराबाट नवराज पुडासैनी, रामप्रसाद पुडासैनी आएर दाजुले, मेरो दाइले सहयोग गर्नुभयो। आज चितवनमा रङ्गशाला बन्दैछ। धुर्मुस सुन्तलीले जुन एउटा अभियान सुरु गर्नुभएको छ, त्यसमा सबैको सहयोग जुटिराखेको छ, हामीले बुझिराखेका छौँ। अझ धेरैभन्दा धेरै सहयोग यहाँहरूको जुटोस्, सबैले दिल खोलेर सहयोग गर्नुहोस्। यो रङ्गशाला यहाँ बन्यो भने चितवनको मुहारै फेरिन्छ, अब भनिरहनै पर्दैन। किनभने अब त्यो फाउन्डेसनभित्र कति कर्मचारी लाग्ला, विदेशी आएर खेल्छन्, कति हाम्रा होटेल रेस्टुरेन्टहरू चल्ला। त्यो भएको भएर सबैले होइन, हाम्रो अग्रज कलाकार हाम्रो अर्जुन सरले भने जस्तै सबैले हो भनेर चिच्याउने भन्दा पनि सहयोग गरेर चिच्याउनु भयो भने राम्रो हुन्थ्यो। हस्त नमस्कार।
धन्यवाद। म कमलमणि नेपाल, रूपिका भाउ। हाम्रो सधैँ एउटै आग्रह हुन्छ, यो हाम्रो जनस्तरबाट बनिरहेको रङ्गशाला जुन तपाईँ हामीले नै निर्माण गर्ने हो, हामी यदि जुट्यौँ र लाग्यौँ भने पक्कै यो सम्भव छ। सँगसँगै जस्तो एकले अर्कोलाई सहयोग गर्ने हो, नातावाद कृपावाद भन्ने कुरा केही पनि छैन, चाकडी भन्ने कुरा केही पनि छैन। यहाँहरूलाई म जाँदा जाँदै एउटा भूपी शेरचनको मुक्तक सुनाउन चाहन्छु। हामी साँच्चै के भन्ने हो भन्ने कुरा हो। प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गिन चरी देख्दा मनको मजुर भन्न मन लाग्छ। अब त चाकडी गर्दा गर्दै बानी परिएछ क्यार, कुनै गधालाई देख्दा हजुर भन्न मन लाग्छ। धन्यवाद।
सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु भन्ने कुराको जानकारी गराउँदै।
अहिलेलाई केही समयलाई म बिच बाँड्न चाहन्छु। अबको प्रसङ्ग आदरणीय बुद्धिबाट विभिन्न कथा प्रसङ्ग दाता सम्मान र झाँकीहरू प्रस्तुत गर्नेछौँ र बीचबीचमा दाता सम्मानहरू उपस्थित हुनेछौँ। सबैजना आनन्दसँग रहनुहोला। सबैको जय जय होस्। नारायण।
तपाईँ कुञ्जना घिमिरेको आमा हुनुहुन्छ होइन? तपाईँ त अब राजनीति गरेर चुनावमा पनि उठ्नु भएको थियो है। अब यता छोरी ज्वाइँले चाहिँ बिना राजनीतिले यत्रो देश समाजको लागि होइन यत्रो ठुलो कार्य गर्दै हुनुहुन्छ, रङ्गशाला देखिहाल्नुभयो, पचासौँ करोड पैसा पनि उठ्दैछ रङ्गशालामा होइन, धानेश्वरबाट। के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु, धेरै राम्रो गर्नु, सहयोगीहरूले धेरै सहयोग गर्नु, धेरै माया गर्नु, यत्तिकै माया गर्नुहोस्, यत्तिकै सहयोग गर्नु।
शर्मिला सेलाई। एन्टरप्रेन्योर हुनुहुन्छ उहाँ।
आफ्नो देशको लागि, आफ्नो नेपालको लागि, आफ्नो चितवनको लागि
सेलाईबाट यो अभियानको लागि 5 लाख दान भएको छ, सम्मानको लागि जोरदार ताली।
सबैलाई, सबैलाई, यहाँको मात्रै जनतालाई होइन, यो देशभरिको
उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति।
हामीले केही गर्न सकेका छैनौँ होइन, उहाँहरूले धेरै
गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून् भन्ने कामना गर्दै एकपटक
विकास गर्नलाई जे होस् चुनावमा उठेर मेयर उपमेयरै नेतै बन्नु पर्दैन।
चुनावमा उठ्यो भए त रिसिपी हुन्थ्यो भनौँ न, एक पार्टीले सहयोग गर्थ्यो, अरू पार्टीले विरोध गरिहाल्थे। उहाँहरू कुनै राजनीतिमा पर्नु भएन, उहाँहरूलाई सबैले माया गर्नुभएको छ, गरिरहनुहोस्, गरिरहनुपर्छ।
के भन्नुहुन्छ कुञ्जनाको बुवाले चाहिँ के भन्नुहुन्छ यो कार्यलाई देखेर छोरी ज्वाइँले के भन्न चाहनुहुन्छ तपाईँले?
अब यो जो पार्टीले अब गर्नै सक्दैन, खास अब गर्नुपर्ने त यो समाजले यो सरकारको मुख ताक्नुभन्दा पनि हामी जनतालाई गर्नुपर्ने हो। अब हाम्रो आँट आएन, अब प्रायः भनौँ न आँट आएन अरूको, उहाँहरूले असाध्यै राम्रो काम गर्नुभएको छ र साथ दिने यहाँ नेपालदेखि बाहिर अन्तर्राष्ट्रिय रहनुभएको चाहिँ नि हाम्रो चाहिँ नि नेपालीहरू पनि साथ दिनुभएको छ, असाध्यै राम्रोसँग राम्रो हुँदै जाओस्। अब यत्रो योजना गरिसकेपछि यसलाई पुरा होस्, सहयोग दिने मान्छेलाई असाध्यै राम्रोसँग दिनुहोस् भन्ने हाम्रो चाहिँ हिसाब केही छ है। अब राम्रो काम छ यो, कसैले गर्न नसकेकै भन्दा हुन्छ। सरकारले नि यो आँट्न सकेन गरेन भनेदेखि आज उहाँले आँटेर एउटा व्यक्तिले आँटेर यो गर्नुभएको छ, तर उहाँको लागि होइन, कुञ्जनाको धुर्मुसको लागि होइन, यो चाहिँ नि सब चाहिँ नि सम्पूर्ण नेपालीको लागि हो। यो राम्रो काम हो, एउटा यो ठुलो विकास हो नेपालको। त्यो उसले गर्दाखेरि सबैले सहयोग गरिदिनुहोस्, मेरो आग्रह यही हो।
हजुरआमा चाहिँ के भन्नुहुन्छ? हजुरआमा पनि अब तपाईँले खालि नातिले तपाईँको नाम लिनुहुन्छ, बुढाबुढीहरू वृद्ध भत्ता पुगेर रङ्गशालालाई सहयोग गर्न आउँदा मेरो पनि हजुरआमा हुनुहुन्छ, यस्तो हुनुहुन्छ भने उहाँहरूले सधैँ कुरा गर्नुहुन्छ।
धेरै धेरै बोल्न हुँदैन होइन, कान पनि सुन्दिनँ। मेरो नातिहरू।
सहकारी संस्थाबाट भरतपुर 4 रामघाट चितवनबाट 25,555 प्रदान गर्नुभएको छ। भने म एउटा सूचना भन्न गइरहेको छु। समादरणीय श्रद्धालु महानुभावहरू, अत्यन्तै आदरणीय मैले विशेष गरी भरतपुर महानगरपालिकाकी मेयर हिन्दू दाहाल उहाँले आज स्वास्थ्यको कारणले गर्दा केही कुरा राख्ने भन्नुभएको थियो, तर स्वास्थ्यको कारणले उहाँले आज केही कुरा राख्नु भएन। मलाई एउटा सन्देश प्रवाह गर्न भन्नुभएको छ आदरणीय व्यक्तित्व। एकपटक
हाम्रो बिचमा हेर्नुहोस् त, हाम्रो संस्कृति, हाम्रो वेशभूषाको संरक्षणका लागि आमा दिदीबहिनीहरू, मातृशक्तिहरू कसरी क्रियाशील हुनुहुन्छ। रूढिवादमा, पुरातनवादी सोचमा चाहिँ महिलाले यो काम गर्नुहुन्छ, यो काम गर्नुहुन्न भन्ने कता कता त्यो धर्मले भने होइन कि व्यक्ति व्यक्तिले भन्दै भन्दै आयो। त्यसलाई चिरेर महिलाहरूले, दिदीबहिनीहरूले चाहिँ बाजा बजाएर आफ्नो संस्कृतिको, आफ्नो वेशभूषाको, आफ्नो राष्ट्रियताको लागि अनवरत क्रियाशील एउटा समूह एकपल्ट सम्मानका लागि दिदीबहिनीलाई जोरदार ताली दिउँ र उहाँहरूको आफ्नो प्रस्तुति दिन खोज्नु भएको छ। माननीय मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, माननीय सांसदहरू हुनुहुन्छ, भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्छ, अन्य जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूको बिचमा राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरूको बिचमा चाहिँ उहाँहरूले एउटा सानो प्रस्तुति गर्नुहुन्छ 2 मिनटको। उहाँहरूलाई म आफ्नो कला देखाउनुको लागि अनुरोध छ। यही त्यसमै सीता सुवेदी एउटा खुट्टाबाट नाच्नुहुन्छ भन्ने सुनेको छु। अरू सबैलाई तल फर्काउँ।
का लागि हामीसँग समय धेरै छैन। दिदीबहिनी सबैलाई धन्यवाद र बहिनी सीता सुवेदी कलाकारलाई पनि धन्यवाद। एकपटक हात माथि गरेर उहाँको सम्मानका लागि जोरदार ताली दिउँ।